तारा देवीको पूजा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ 8 किसिमको भयबाट मुक्त हुन्छौँ। यस्ता खालका दुःखहरू अनि आगो पानीको दुःख उसबाट डरबाट चाहिँ हामी मुक्त हुन सक्छौँ, भुइँचलाबाट मुक्त हुन सक्छौँ, बाघ भालु के अरे अन्य जन्तुहरूबाट पनि हामी मुक्त हुन सक्छौँ, दुःखबाट मुक्त हुन सक्छौँ, आफ्नो खानु नपाउनेको दुःखबाट पनि मुक्त हुन सक्छौँ, हामीलाई दरिद्रबाट पनि मुक्त हुन सक्छौँ र हामीलाई डरबाट मुक्त हुन सक्छौँ। हाम्रो शरीरमा बिमार छ भने बिमारबाट पनि मुक्त हुन सक्छौँ। हामी धेरै किसिमका यस्ता खालका बिरामीहरू पनि सबै मुक्त भएर जाने हो। र यो एउटा सन्दर्भमा कस्तो कुरा आउँछ भनेदेखि तारा चाहिँ हामीले यति भक्ति हुनुपर्छ कि बिहान उठेकोदेखि बेलुकैसम्म, राति सुत्ने बेलासम्ममा पनि हामीले ताराको साधना गर्नु सक्यो भने, तारालाई एकदमै शिरमा राखेर चाहिँ ग्रिन तारा सम्झेर चाहिँ हामीले यस्तो प्रकारको के अरे भक्ति गर्नु सक्यो भने र ताराको पाठ गर्नु सक्यो भनेदेखि चाहिँ हामी यो संसारबाट दुःख मात्रै होइन कि यो संसारबाट मुक्ति भएर बुद्ध ज्ञान पनि प्राप्त गर्न सक्छौँ हामीले। त्यस कारणले पहिले पहिलेका बुद्धहरू 10,000 कल्प अगाडि देखेका बुद्धहरूले पनि तारा मातालाई नै, तारा देवीलाई नै उहाँहरूले पहिले ताराकै कतिवटा उहाँहरूकै स्तुतिलाई सम्झेर र उहाँहरूको जति पनि ज्ञान गुणहरूलाई सम्झेर चाहिँ उहाँहरूले त्यसलाई फलो गरेर पनि उहाँ बोधिसत्व भएर चाहिँ अन्तिममा बुद्ध भएर गएकाहरू पनि धेरै छन्। विश्वविद्या नालन्दामा पनि चन्द्रगोमी भन्ने एउटा भिक्षुले पनि आफूसँग केही नहुँदाखेरि एउटा स्त्री आएर चाहिँ, नानीका आमा आएर चाहिँ मलाई केही उद्धार गरिदिनु, खानेकुरा दिनुहोस् न गुरु भनेर यसरी माग्नु जाँदाखेरि उहाँसँग त्यो भिक्षुको आफूसँग केही पनि नभएको हुनाले गर्दाखेरि चाहिँ उहाँले पनि आर्थिक सहयोग दिनु नसकेको। त्यस कारणले पछि उहाँ चन्द्रगोमी गुरुले पनि यसरी ताराको साधना गर्दा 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 पछि उहाँसँग धेरै धन प्राप्ति भएपछि त्यो स्त्रीलाई बोलाएर फेरि त्यस्तो खालको चाहिँ उहाँलाई जति पनि चाहिने जिनिसहरू उहाँलाई दिनु सक्यो र धन उपलब्ध गर्नु सक्यो। त्यस्तो उदाहरणहरू त कति छ यो संसारमा हैन। ताराको महिमा, ताराको स्तुति, ताराको जति पनि राम्रो राम्रो कुराहरू, तारा हामीले बुद्ध हुनुभन्दा अगाडि पनि हामीले तारा पूजा गऱ्यो भने मात्रै हामी बुद्ध हुन सक्छौँ, नभए ताराको पूजा गरेन भने हामीले चाहिँ बुद्ध हुन सक्नु अलिक कठिनै पर्छ। त्यस कारणले गर्दा बुद्धलाई जन्माउने आमा चाहिँ को हो त भन्दाखेरि तारा। त्यस कारणले यो हाम्रो काठमाडौँमा अरू अरू अन्य देशहरूभन्दा पनि हाम्रो यो काठमाडौँमा चाहिँ जति पनि नेवारी सम्प्रदायहरू छन् यिनीहरूले चाहिँ बेसी बेसी नै ताराको पाठ गर्छ। यहाँ इटुम्बालमा पनि तारा छन्, त्यहाँ ताराको पाठ गर्नुलाई कति मान्छेहरू जान्छन्। र यो तारा चाहिँ धेरै किसिमको ताराहरू छन्, 21 तारा, घिसु चाचिक ताराहरू छ। त्यस कारणले गर्दाखेरि उहाँ ताराको पाठ गर्नु सक्यो भने मात्रै हामी यो संसारको दुःखबाट चाहिँ मुक्त भएर ओम तारे तु तारे तुरे स्वाहा भनेर चाहिँ हामीले यो मन्त्र पाठ गर्नु सक्यो भने मात्रै हामी बुद्ध हुन सक्छौँ। नभए हामीले दया माया करुणा पनि गर्नु सक्दैन। ताराको यति नम्रता छ, ताराको यति बोधिसत्व चित्त छ, अनि उहाँले गरेर नै हामीले पनि बुद्ध गर्न सक्छौँ, बुद्ध हासिल गर्न सक्छौँ, निर्वाण प्राप्ति गर्न सक्छौँ। तारा पूजाले चाहिँ हामीलाई के पुण्य हासिल हुन्छ र यो पूजा गर्नाले चाहिँ के फल प्राप्ति हुन्छ र कसलाई चाहिँ यो उद्धार भएर जान्छ भन्ने हिसाबले चाहिँ छ लोकको प्राणीलाई देव, असुर, मनुष्य, पशु, प्रेत, नरक, छ लोकको प्राणीको हितको निम्ति चाहिँ हामीले यो तारा पूजा गरेको हो। छ लोकको प्राणी मात्रै उद्धार भएर मात्रै होइन कि हामी संसारमा बस्ने मानिसहरूलाई पनि सुख शान्ति र अनि दीर्घायु र आफ्नो मनोकामना आकाङ्क्षाहरू सबै पूर्ण हुने यो तारा पूजा हो।